पुस 9 गतेदेखि विराटनगरमा सुरु हुने विराट ट्रेड एक्स्पोको तयारी तीव्र भएको छ। एक्स्पो आयोजना गर्न स्थायी सरकारी संरचना नहुँदा विराटनगरमा खाली भागमा भौतारिनु पर्ने अवस्था छ। विराटनगरका उद्योगी तथा व्यवसायीले स्थायी औद्योगिक प्रदर्शनी स्थलको माग गर्दै आएका छन्। यसपटकको एक्स्पो जिल्ला प्रहरी कार्यालय मोरङ नजिकैको खाली जग्गामा आयोजना हुँदैछ। एक्स्पोको धेरै तयारी पूरा भइसकेको मोरङ उद्योग व्यापार संघले जनाएको छ। प्रत्येक वर्ष नियमित रूपमा आयोजना हुँदै आएको विराट ट्रेड एक्स्पोलाई विराटनगर तथा आसपासका क्षेत्रका बासिन्दाहरूले ठूलै पर्वकै रूपमा लिने गरेका छन्। हरेक वर्ष केही नयाँ र फरक प्रस्तुत गर्ने लक्ष्यसहित आयोजक समितिले यस वर्ष जलपरीलाई प्रमुख आकर्षणको रूपमा समावेश गरेको छ। एक्स्पो बारे जानकारी दिँदै मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले सबै तयारी समयमै सम्पन्न हुने विश्वास व्यक्त गरे। उनका अनुसार एक्स्पोको उद्घाटन नेपाल सरकारका अर्थमन्त्री रामेश्वर प्रसाद खनालले गर्ने कार्यक्रम तय भएको छ।
केन्द्रबाट नै यहाँ सम्माननीय अर्थमन्त्रीज्यूको अहिलेसम्म हामीले कन्फर्मेसन पाएका छौँ। अर्थमन्त्रीज्यू यस ट्रेड एक्सपोको उद्घाटनको लागि आउँदै हुनुहुन्छ।
प्रदर्शनी स्थलमा 3वटा ठूला डोम निर्माण गरिएको छ, जहाँ नेपाल सहित विभिन्न देशका सामग्रीहरूको बिक्री तथा प्रदर्शनी गरिनेछ। अटोमोबाइल क्षेत्रका लागि छुट्टै स्टलहरूको व्यवस्था गरिएको छ। मनोरञ्जनतर्फ रोटेबिङ, मौतका कुवा, डान्सिङ कार जस्ता आकर्षणहरू रहनेछन् भने रातको समयमा देशका चर्चित कलाकारहरूको सांगीतिक प्रस्तुति समेत आयोजना गरिने आयोजकले जनाएको छ।
तिनवटा त हामीले यो जर्मन प्रविधिको डमहरू लगाएको छौँ। यो भित्र 180 करिब स्टलहरू हुन्छ। साथसाथै यहाँ 150 सिटिङको एउटा सेमिनार हल पनि हामीले बनाएका छौँ। यो साथै बाहिरतिर अब अटोको लागि हामीले 20वटा अटो स्टलहरू बनाएको छौँ। अटो पभिलियनको रूपमा यसलाई हामीले राखेका छौँ। फुड कोर्टमा पनि करिब करिब 16वटा जतिका फुड कोर्टहरू हामीले राखेका छौँ। त्यो साथै अब स्टेजको प्रोग्रामहरूको लागि सांस्कृतिक प्रोग्राम र अब रातितिर कन्सर्ट को हिसाबले हामीले स्टेज निर्माण गरेका छौँ र त्यसपछि ओपेरा र तपाईँको जलपरी मर्मेडको हिसाबले हामीले त्यसलाई पनि सोकेस गरेका छौँ।
पुस 9 गतेदेखि 19 गतेसम्म सञ्चालन हुने विराट ट्रेड एक्स्पोमा लाखौं दर्शक तथा उपभोक्ताको सहभागिता हुने अनुमान गरिएको छ।